होइन नि बुढी?
होइन नि गर्ने यहाँ बुढो।
अलिअलि पसिना आउनु, घाम चिरिक्क पर्नु बेग्लै कुरो।
Hello hello.
Hello.
Guys, हामी चाहिँ बाँस काट्नु जाँदैछौँ।
सिकारमा, सिकारमा।
हामी चाहिँ काम गर्नु जाँदैछौँ।
वनस्पतिको सिकारमा।
घाम देख्नु सक्नुहुन्छ यत्रो कता हौ, मोबाइलमा देख्ने देखेन हौ घाम।
नदेखेन, पर्दी भएको जस्तो हुन्छ नि।
घाम भने पुरै लागिरहेको छ। हामी भने बुढाबुढी चाहिँ यहाँ के पो काम गर्नु जाँदैछौँ। कता ल्याउनु भएको ब्याग? Hello hello.
कति हेलो।
हामी चाहिँ बुढाबुढी आज खतरा सिकारमा जाँदैछौँ। के भन्छ एकदम हँ?
पैसा के को लागि ल्याएको? पैसा के को लागि ल्याएको?
के खाने? हामी चाहिँ चक्लेट दोकान त छैन।
चक्लेट सक्लेट खाने चप्पल।
जाँदैछौँ अब दाउ बोकेर ससुरालीमा। कहाँ पर? माइतमा। थाहा छैन। म त अलिक खाउँ लागेको छैन। अब काट्दै जाँदाखेरि गलिएछ भने खाउँला, खाँदा पनि। हामी चाहिँ आएको छौँ यता धोबी। हाम्रो घर चाहिँ 16 नम्बर हो। अनि आएको धोबी बुढाबुढी बाँस काट्नलाई आएको। बथान चुचु कहाँ पुगेर आउनुभएको? अब चाहिँ हामी आइपुग्यौँ, धेरै टाढा छैन।
भाइले आएको छैन।
यति छिटो ल्याइदिन्छ त रक्कीले। ए, यो चाहिँ मेरो माइतको गोठ। दुईटा बाछा र बाछी छन्। गाईहरू घाँस काट्नु गएको होला।
ए,
यता छ के भन्छ प्राइभेट घर, घाँस काट्नु गएको।
गाईहरूले घाँस काट्न थाले।
ऊ पापा पनि यहीँ हुनुहुँदो रहेछ। के हो बाबा, हामी बाँस काट्ने अनि तपाईँ सेपरेटमा फुटायो। यहाँ हेर्नु न, हामी बाँस काटेर गएको पुरै पापा त सेपरेट न तास्ने हुँदो रहेछ। ए हामी चाहिँ के खर बाँस काट्नु आएको।
औँसीको छेक्छौँ।
बाँस यही हो।
तलतिर हिजो काटेकै सायद।
यहाँ यो चाहिँ खोला हो। लास्टमा खोला चाहिँ छैन, काँसघारीको खोला हो। यहाँ मैले एउटा कुरा सम्झेँ क्या, पहिले पहिले हामी गोठालो उहाँ तल बस्दाखेरि यसको यस्तो फु पार्दै अनि आन्टीले चाहिँ खालि यसो गरेर यहाँ टोकेर नि यसो ब्रस गर्ने, अर्ग्यानिक के भन्छ ब्रस थियो हाम्रो यो पहिले, यसो गर्ने। ए, मुख टरटरो, मुख टरटरो हुन्छ।
किराले दाँत खाँदैन अरे त।
तर यसरी त्यो पहिले पहिले आन्टी बिहानै उठेर खोलाको दिल्ली जान्थ्यो अनि काली यसो ब्रस गर्दै आउनुहुन्थ्यो। अनि यहाँ देखाउनु देखाउनु फुल्छ कि फुल्दैन है यसको।
अहिले त हावा उताबाट यताबाट छ, त्यो सिनो गर्नु आउँदैन। कहाँनिर त्यहाँ रहेछ?
बिर्सिसकेको छु त मैले त। उहाँ तल बाँच्नु होला, कताबाट पो गएको थियो, बिर्सेछु त, भाँचेन त।
त्यो सिमलपट्टि यता, उता सिमलपट्टि।
अँ, सिमलदेखि उतापट्टि।
त्यो उता छिर्ने घाँटीमा छैन, यसो गरेर भएन हौ।
कसले त्यहाँ
बन्द गर्ने त किन?
खै।
हाम्रो केटाकेटीको मलाई यहाँ याद आइगयो यो बोर्ड देखेर, त्यही भएर देखाउनु खोजेको। तर मेरो पारा चाहिँ हुन्छ जस्तो छैन।
भयो त अब त्यो दल न दुइटा।
एकछिन न, यहाँ चोप
सिसाहरू भित्र फुकाएर भाँसेको होला।
यसरी उडाउँथ्यौँ हामी बगरमा, गाई गोरु चराउँदै डिलमा बसेर। मजाले फुलेन। उमेर भनेको केटाकेटीमा पनि मजा हुँदो रहेछ, गाली खाएर हो नि ठुलो भएपछि काम गर्दा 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 दिक्क। यस्तो पारा थियो हाम्रो बचपनको। ठ्याक्क हामी आएको यहाँदेखि, अनि यता सब बाँसघारी हाम्रो यहाँदेखि यता पनि घाँस छ। यो घाँस भएको गरादेखि माथि हेर्नु त आन्टीको। मैले तपाईँहरूलाई वास्तवमा चाहिँ यहाँ मैले मेरो बाजे बोजूको कपुर खान देखाउनु लागेको है। बुढा मक्ख परेर मलाई बाँसघारी देखाउनु ल्यायो भनेको र मैले वास्तवमा चाहिँ यो हाम्रो बाजे बोजूको कपुर खान, यो चाहिँ बोजूको हो कपुर खान। अब दसैँ आउँदैछ, दसैँमा मम्मीले लङ पेन्टिङ लगाइदिनुहुन्छ। स्वर्गीय बेल शोभा राई मिमीको, मिमी भनेको बोजू, यता अनि बाजेको हो। यो चाहिँ थामबादुलाई मेरो बेबेको हो, कपुर खानु हो यो। एकै सालमा एउटै महिनामा 15 दिनको ग्यापमा। यो बाँसघारी यहाँसम्म चाहिँ हाम्रो अरे, यहाँदेखि यो गरादेखि उ त्यो चाहिँ आन्टीको, यिनीहरू चाहिँ आन्टीको। यो गरा चाहिँ कहाँसम्म भने पहिले पहिले यो बाँसघारीको फेदमा त्यो पो बाँसको जरामा झुन्डी झुन्डी पौडी खेल्थ्यौँ हामी यहाँ कति धेरै। ए ठ्याक्क यहाँ पिलर रहेछ त अनि चिन्ह। यहाँ यो पिलरदेखि उँधो चाहिँ मेरो बाजेको जग्गा। बाजे नरहेपछि दिदी बहिनीको आधा आधी। यो उँभो सन्तोषको बाउको थियो।
कहाँनिर थियो हौ तिम्रो घर? कहाँनिर घर?
यहाँ होइन त।
यत्रो तल थियो त।
अनि उता जहिले जहाँ गोठ छ नि त्यहीँ थियो हाम्रो घर पहिले, त्यहाँ थियो। अहिले त यता यता घर बनेर यो गरामा बाँच्थेन, यो गरामा कोदो रोप्थ्यौँ, सिमल तरुलहरू रोप्थ्यौँ
अहिले त छुकछुक भयो है। अहिले त छुकछुक होला है।
हुन्छ नि। यहाँ बाँसघारीमा चाहिँ कत्रो ठुलो पौडी खेल्ने, बर्खामा धान रोपो रोपो रोपो, अनि त्यस पछाडि आयो पौडी खेल्नु। फेरि पौडी खेल्ने पनि केटाकेटी सब काकीहरू सब हुन्थ्यौँ पौडी खेल्न नि। यत्रो बगाउने बाढी, हजुर यत्रो बगाउने बाढी आउँदा पनि हामी खेल्थ्यौँ।
त्यो चिहानको कसले बनाइदिएको नि?
अहिले त डर लाग्छ। के अरे बाबा, के भन्नुहुन्छ?
चिहानको वाल क्या कोल्टे भएको छ भनेर।
ए त्यो उयो माटो दबियो होला नि त नि। यो गरातिर कोदो रोपिन्थ्यो। अहिले त पुरै गाई पालेर घाँसै घाँस जताततै। यस्तै छ हाम्रो मेरो माइतको गाउँ बस्ती।
टुप्पो घाँसको अरे त्यो कलिल रुख
यो तितिरीको बोट होइन
पहिला।
होइन, म नि कन्फ्युज भएर सोधेको।
फल्दैन
धेरै वर्षपछि अब तितिरी खानुपर्छ।
म त खाँदिनँ, काँचै छ।
म खान्छु नि त नि। ए काँचै रहेछ यत्रो, हेर्नु त छिपेकै छैन दाना।
त्यति नै छ फेरि फलेको छ।
कहिले झोइसला सोमे मामाहरूको घरमा
खाइरहनु नि त
उयो उको फलेन अहिले त।
कति खान्थ्यौँ। अमिलो कति मिठो हुन्छ यो अमरा पनि। हामी गरामुनि पानी के पो दाउरा काट्नु जाँदाखेरि अगाडि अगाडि गएर
दाना हुन्छ अनि भित्रको हुन्छ। त्यो
लप्सी भनेर त्यो प्याकेटमा आउँछ नि यत्रो भित्र बनाएको त्यही होइन।
त्यस्तै यत्रो भित्र दाना हुन्छ अनि बाहिर चाहिँ मिठो हुन्छ, अमिलो अमिलो गुलियो गुलियो कति मिठो हुन्छ।
यसको फलेर उम्रेको यहाँनिर बिरुवा एउटा
दाउरा जाँदाखेरि हामी अघि अघि गएर अनि हतार हतार एकछिन माथि पुग्दा कति टाढो थियो। हेर त जिन्दगी दाउरामा कहाँ कहाँ पुग्थ्यौँ पहिले, आँपगाछीमा पुगेर त पाइन्थ्यो नि अमरा।
माथि आँपगाछीमा थियो, अनि तल्लोपट्टि यता गरापानी निस्किने बाटोमा माथि थियो। त्यो आँपगाछीकै होला। मैले आरा काट्न जाँदा पाकेको ल्याएर खाएर फ्याँकेको त्यो उसको बिरुवा पोहोर त धेरै धेरै फलेको थियो, त्यहाँ एउटा बिरुवा उम्रेको।
रमाइलो थियो। दाउरा लिनु गयो 2 बजीसम्म तुर्के खोलामै हुन्थ्यौँ। बिहान दाउरा लिनु गएको, दाउराको भारी बोकेर आयो अनि त्यो कालिङ्गेको घरमुनि खोलामा बिछायो। अनि यत्रो ठुलो ढुङ्गामा 4-5 जना लाइनै भएर बस्यो नि, एउटाको जुम्रा अर्कोले हेर्ने। यो चाहिँ बिहा पर्सन नाना र जिलानी नि। 2 बजीसम्म पनि दाउराको भारी बोकेर आउँदैन थियो, भोक पनि लाग्दैन थियो कि त्यतिखेर। अल्छी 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 भन्ने कुरो के हो? नहान्नु, झ्याम झ्याम हान्नु, म खुर्किन्छु अनि भन जहाँ गरे हराउँछ।
ठिकै छ बहिनी?
के हो?
पनि यताको
अँ बोकेन,
तिनवटा काट्नै मिल्यो त।
छैन बहिनी?
अँ छैन,
यिनीहरू त काट्दाखेरि
तामामा थियो कि
चिन्नुहुन्न अरे हौ जहिले छिपेको थिएँ।
यिनीहरू चाहिँ छिपेको छ नि, यिनीहरू
बुट लगाएर, बुट लगाएर। पापाले चाहिँ हामीलाई छिपेको बाँस देखाइदिँदै हुनुहुन्छ।
यो पनि छिपेको छ,
सबै हरियो छ, त्यसो अलिअलि माथि रातो रातो भएको देखेको भए चाहिँ छिप्पिएको छुट्याउँथेँ।
यिनीहरू त छिपेको छ। यो फुटेको छ भने तान्नु साह्रो पर्छ।
तानिन्छ अहिले। त्यो पनि टुप्पो छैन।
तान्नु साह्रो साह्रो पर्ने चाहिँ छिटो काट्नु नानी परेछ।
यिनीहरू हालै हाला धेरै छ कि, तर बाङ्गो पनि छ। यो बाहिर बाहिरको यिनीहरू यो पनि यो चाहिँ काटिन्छ, तान्नु अलिक साह्रो। यो पनि काठमाडौँतिर चाहिँ अब पोहोरको बच्चा अहिले काट्दा पनि हुने रहेछ।
पहिलेको हाम्रो टोइलेट यहीँ थियो नि,
यहाँ टोर्का छ त अझै, त्यो काठ निकालेकै छैन।
अझै टोका छ, खपे पछि जाँदैन उनीहरू। हो रहेछ त दुलो टोइलेट।
के होला माटो
त्यही अब त माटो पुऱ्यो होला, सर्प पस्छ त। मोटो छ नि
हुन्छ हौ बाबा, मसिनै पनि।
मोबाइलको ब्याकको क्यामेराको कभर फेर्नु लाग्यो
त्यो अलिकति तिनीहरूलाई नै काटेर बेच, उनीहरू काटेर लैजाऊ भन्नु भने यो तामाङ अलिक भाँचिदिन्छ नि भन्नु, त्यो
उनीहरूलाई के छ र नि, जसो गरे पनि 20 फुट बाँस निस्किहाल्छ, यति माथि माथि काटिदिन्छ नि। उदो पहिला त्यसैले दिएको होला नि बाबाले, त्यस्तो खुल्ला भएको ठाउँ हेर्न, त्यत्रो माथि माथि काटेको।
होला नि।
हाम्रो पनि त्यस्तै हो नि, पहिला पहिला अब आफू केटाकेटी हुँदाखेरि 20-22 वर्ष पुग्नेसम्म काटिएन।
तपाईँ त महा अल्छी हो क्या पहिले त,
कसले भने
आफै भन्दै हुन्छ नि आफै।
अब लाउँदैन पनि थियो, गरिँदैन पनि थिएन।
त्यही त महा अल्छी हो। घाँस काट्दा एकचोटि हात काटेपछि काट्नै छोड्ने मान्छे
खोले काटेँ मैले खोलेँ।
कुटीमा। अन्त हात काट्दा पनि तर मलाई अनि सुखै थियो कान्छी छोरी भएकोले, होइन पापा? भात पकाउनु परेन। पछिसम्म दिदी बिहे गरेर गएपछि मात्रै पकाउनु थालेको मैले। भात तरकारी त के भन्नु, भात तरकारी त पापाले पनि पकाइहाल्नुहुन्थ्यो। अब त धुप्रो भयो, पापाले पकाएको भात तरकारी फेरि एकचोटि खाउँ खाउँ लागेको थियो। म आइपुग्दिनँ रहेछु त।
आफ्नै इच्छा होला। मैले बाबाले जाँड बनाएर खानु पऱ्यो।
किन किन पापाको हातको भात तरकारी साह्रै मिठो हुन्थ्यो। भात बल्ल बल्ल पकाउनु सिकेको थिएँ।
त्यसो भए त बाजेले पनि जाँड बनाउनु छोड्यो क्या हो नि गिरिबाजेको।
खै बनाउनुहुन्छ होला, तर पहिलेको जस्तो त्यस्तो बनाउनुहुन्न होला बाजे। बिरामी कति पकाइराख्नुहुन्थ्यो, अहिले त बिरामी भएर रक्सी खानु छोड्नु भएको छ नि त।
गिरी बाजेको नि साह्रै मिठो हुन्छ क्या जाँड। 3-4 महिनाको जाँड ल्याइदिएर पुलिस देखेपछि गुडुको भाग्छ तिमीहरू भनेर मेरो अगाडि आएर यसो गर्दै थियो बुढाले, मैले पनि यसो गरेको थप्पड चाहिँ साट्दै राजन दाइको गालामा बजाएँ। फेरि एक हो र एक खायो दाइ, अलमल्ल परेर बसिरहेको, फेरि एक थपिदियो। त्यहाँदेखि म त बोलाउँदैन थिएँ, बोल्दैन थिएँ। बुढोले नै एन्जुको बर्थडेमा हो कि मामाइजूको बिहेमा बाउ थिएन होइन, मामाइजूको बिहे आएको थिएन थिएन त्यतिखेरै कहिले हो बाउले, त्यसको बाउले नै गीतहरू बजाउने बेलामा यो गनगन हुँदै थियो बाउ र आमाकै, अनि लैजाऊ लैजाऊ बजाऊ स्पिकर भनेर बजाउनु
मामाको बिहेमा थियो अरे उसको बाउ
थिएन।
है।
केही थियो त्यो घरमा, यस प्रोग्राम चाहिँ त्यही घरमा थियो, यही भनेर थाहा नभए पनि केही केही थियो क्या त।
ओहो
उता कता बेला पनि अर्जुन तान्ने
हजुर उता तान्नु
उता
कहाँ तान्नु?
गइसक्यो र कि झ्याउरे गीतहरू सुन नि त भाइ, राम्रो त सुन्दैन।
गफ गर्नै मजा आइरहेको थियो, किन गीत बजाउनु?
गीत त बजाउने एकतिर राख्ने हो क्या
फेरि मेरो भिडियोलाई डिस्टर्ब हुँदैन।
अहिले
भिडियोलाई कस्तो भिडियो?
ऊ त्यस्तो
झन् राम्रो नि अब।
त्यहाँ देखेन
कपिराइट लागिहाल्छ नि।
केही हुँदैन नाना।
मेरो दाउ पनि यता दिनु।
कहाँ छ तिम्रो?
हो त दाइ, ए यहीँ रहेछ। सबै बाबाको सुतेको दाउरा सबै झुरियो बुहारी र पारी कुट्दा।
भिडियो चाहिँ किन बनाउनु?
यो लोभ गर्ने बानी भएपछि साह्रै नहुँदो रहेछ।
भल काम गरेको कति डुलेको मात्रै बनाउनु भनेर
करेक्ट करेक्ट करेक्ट
तिमीलाई अहिले म देखाउँछु हामीले के के भिडियो बनाइसक्यौँ भनेर।
भयो।
भयो हो त, त्यहाँ युट्युबमा भिडियो हेरेर भन्छ तिम्रो मोबाइलले गायब
भिडियो अब सब्सक्राइब गरेपछि आउँछ होला नि त।
के पो
Sachin I post new vlog
हेरिराख्नुपर्छ अनि पो आउँछ त, नचाहिँदो त्यो एनिमीको गेम हेऱ्यो भने त्यसै मात्रै आउँछ नि, कहाँनिर आउँछ त?
आउँछ हौ। Sachin I post
अनि नोटिफिकेसन आउँछ अनि सट्ट यसो सार्ने अनि एनिमी हेर्ने होइन सुप्रिमले जस्तै।
आमाको भिडियो आयो भने छोरोले पो इग्नोर गर्छ अनि।
फेरि नानाको त फेरि खतरा पारेको छ नि, मोबाइल फेरि लिएर भिडियो यता काम गर्ने, आफ्नो भिडियो चलाएर उसले अर्काको मोबाइलमा त जसको मोबाइल आयो पहिले सुरुमा आफ्नो हेर्ने,
फुल नै हेर्नुपर्छ। सबै त गर्दैन होला।
थोरै हेरेको टाइम काउन्ट हुँदैन, हुँदैन काउन्ट।
सकियो होइन।
यता यता अहिले चाहिँ हाँस है भिडियो खोलेर चाहिँ।
अलिक धेरै काम हाँसिदिनु परेन,
अहिले त भोकले कुइँ 1:30 भइसक्यो, बिहानको भात खाइएको छैन।
हाँसिदिनु त पऱ्यो
अब भने हामी यति मास काटेर अब त जाने हालत पत्ला।
उताबाट जाने अनि उताबाट डाइरेक्ट घर खाइहाल्नु
यहाँ भोकले कस्तो भइरहेछ
घरमा
खानै मन लागेन।
किन मन लागिहाल्छ नि।
को लागिरहेको
गरेर बुरबुर ल भात
पानी त त्यहाँ लोन्द्रा खोलामा चिसो आएको थियो क्या।
गएर
हो,
अघि म आउँदा चाहिँ दामी चिसो थियो।
अहिले पनि चिसै भएको छ नि त।
आएको छ कि छैन त्यो चाहिँ थाहा हुँदैन।
आएको छ नि यहाँ पानी देख्दैन स्कुलमा।
आएको होला नि। गएर टक्क सुत्दिनुपर्छ म त।
2 बजे 3 बजेदेखि तिमीलाई त धान गर्नु सुरु त बज्न आँट्यो, 1:30 भयो।
2 बजिसकेको। आमा,
3 बजीदेखि त धान गर्नु सुरु।
तातो घाममा मजा आउँछ झन्।